आज चाहिँ म ड्राइभिङ लाइसेन्सको इक्जाम दिनको लागि चाहिँ आएको छु। यहाँभन्दा अगाडि मैले सानो भिडियो क्लिप बनाएर हालेको थिएँ, कस्तो हुँदो रहेछ त प्रक्रिया भनेर। जति पनि डिभी विनर साथीहरू हुनुहुन्छ, स्टुडेन्टहरू हुनुहुन्छ, जो अमेरिका आउँदै हुनुहुन्छ, हजुरहरूलाई कौतूहलता भइरहेको होला, त्यहाँ गइसकेपछि गाडी नभइकन चल्दैन यहाँको जिन्दगी भन्ने भनाइ छ। कसरी लाइसेन्स निकाल्ने, प्रक्रिया के कस्तो हुँदो रहेछ भन्ने हजुरहरूलाई कौतूहलता पनि भइरह्यो होला। मेरो एकैछिन पछाडि मेरो ट्रायल छ। मलाई अलिकति छुट्टै खालको एउटा एक्साइटमेन्ट पनि छ, कतिको पास हुन्छ कि के हुन्छ, के गर्न सकिन्छ भन्ने कुरा। पक्कै पनि पास हुन्छ जस्तो लाग्छ, हेरौँ के हुन्छ। साथीहरू, मलाई गाडीमा बस, अब म आउँछु भनेको छ ट्रायलको लागि। म तयारी छु, अब जाँदैछु ट्रायल दिन यही गाडीमा। हेरौँ ट्रायल दिइसके पछाडि आज पास हुन्छ कि फेल हुन्छ, त्यस पछाडि कस्तो हुँदो रहेछ सबै अनुभव म बताउनेछु। ओके, फाइनल्ली साथीहरू पास भइयो, ट्रायल पास भइयो। अब यति भइसकेपछि अमेरिकामा गाडी चलाउनको लागि चाहिँ एक्सेस भयो। हुन त पर्मिट भइसकेपछि लिएर हिँड्नको लागि त्यो पनि एक्सेस थियो, तैपनि अब पूर्ण रूपले चाहिँ लिएर हिँड्न पाइयो। अब यो चाहिँ ड्राइभिङ लाइसेन्स नभइकन चाहिँ अर्थात् आफूसँग गाडी हुँदैन भने चाहिँ अमेरिकामा बाँच्नको लागि गाह्रो छ साथीहरू। जस्तो नेपालमा 30-35 हजार पैसा तलब थापेर अर्थात् कमाएर ट्याक्सी चढेर हिँड्छु भन्नु र अमेरिकामा काम गरेर उबर चढेर हिँड्छु भन्नु केही पनि फरक छैन। त्यही माथि पनि यो टेक्सासको ठाउँमा मैले बुझेको अनुसारले। त्यस कारण साथीहरू 2 दिन सिकेँ, 2 दिन भन्नाले 2-2 घन्टाको क्लास लिएँ। पहिलो दिन अलिकति अप्ठ्यारो महसुस भयो, अब सिधै सर्भिस रोडमा हालेर सिधै मेन रोडमा कुदायो। त्यसपछि के हो के हो जस्तो अलिक नबुझे जस्तो फिल भयो। नेपालमा चलाएको र यहाँ चलाएको अलिक धेरै कुराहरू फरक पाएँ। यहाँको लेन सिस्टमहरू, कहाँ रोक्नुपर्ने, कतिखेर हिँड्नुपर्नेदेखि लिएर ट्राफिक रुल्सहरूको एकदमै धेरै फलो गर्नुपर्ने। अब त्यो अलिकति पहिलो दिन कन्फ्युज भयो, त्यस कारणले दोस्रो दिनको पनि 2 घन्टाको क्लास लिएर चाहिँ आज मैले इक्जाम दिएँ। अब हजुरहरूलाई मैले सेयर गर्छु भनेको थिएँ कस्तो छ त प्रक्रिया यहाँनिर। जति पनि डिभी विनर 2024 का साथीहरू हुनुहुन्छ, त्यसमाथि स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँहरू अमेरिका आउँदै हुनुहुन्छ, अब यहाँनिर चाहिँ लाइसेन्स निकाल्ने प्रोसेस कस्तो छ, के गर्दाखेरि नेपाल र अमेरिकामा कतिको फरक रहेछ लाइसेन्सको प्रक्रियामा भन्ने कुरा चाहिँ म तपाईँलाई सेयर गर्छु। वास्तवमा यहाँनिर लाइसेन्स निकाल्नको लागि सबैभन्दा सुरुमा मैले पहिला पनि भने साथीहरू, सबैभन्दा सुरुमा हामीले 6 घन्टाको क्लास लियौँ। 6 घन्टाको क्लास लिइसकेपछि एउटा इक्जाम भयो। एकदम भ्यू ठिक छ है साथीहरू, मेरो पछाडि देख्न सक्नुहुन्छ अमेरिका हो नि त। अनि 6 घन्टाको क्लास लिइसके पछाडि एउटा 30वटा क्वेसन आउँछ, त अनलाइनबाटै लिने हो क्लास, त्यसमा भिडियोहरू पनि हेर्नुपर्छ र 30वटा क्वेसन आउँछ। त्यो 30वटा क्वेसनमा चाहिँ अनलाइनबाटै दिने इक्जाम हो, त्यसको पनि सर्टेन टाइम हुन्छ, त्यो पास गर्नु पऱ्यो। पास गरेपछि तपाईँको मेलमा उसले सर्टिफिकेट पठाउँछ एउटा, त्यो सर्टिफिकेटलाई प्रिन्ट गरेर त्यसपछि तपाईँको नजिकैको तपाईँलाई सहज पर्ने कार्यालय, यातायात कार्यालय नेपालमा भने जस्तै गरी यहाँ पनि हुन्छ, त्यहाँ लिएर जानुपर्छ। त्यसको लागि तपाईँको प्रुफ अफ एड्रेस दुईवटा चिजहरू माग्छ। कसैको हकमा भने घरमा बिजुलीको बिलहरू तिरेको यताउति भनेको जस व्यक्तिकै नाममा आएको हुनु पऱ्यो भन्ने हुन्छ भने अब हाम्रो हकमा चाहिँ ग्रिन कार्ड आइसकेको थिएन, सोसल सेक्युरिटी कार्डको र ब्याङ्क खाता खोलेको प्रुफ अफ एड्रेस दुईवटा लिएर गएको थियौँ, त्यसले काम चल्यो। त्यस पछाडि त्यति भइसकेपछि स्टेरिङमा बसेर सिक्नको लागि हो र सिकिसकेपछि फेरि लाइसेन्स लिनको लागि चाहिँ एउटा 1.5 घन्टाको क्लास लिइसकेपछि एउटा इक्जाम दिनुपर्छ। त्यो इक्जाम पास भएपछि एउटा सर्टिफिकेट आउँछ र त्यसपछि मात्र लाइसेन्सको लागि इक्जाम दिन पाइयो, इलिजिबल भइयो। र इक्जाम चाहिँ कस्तो हुँदो रहेछ भने नेपालमा जस्तो एड घुमाउने, उकालो ओह्रालोमा रोक्ने, लिएर हिँड्ने भनेको त्यो हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्र भौगोलिक रूपमा हिँड्ने ठाउँहरू त्यस्तै छन्, त्यो हाम्रो लागि उपयुक्त त्यही नै ट्रायल हो। देशअनुसारको भेष भने जस्तै यहाँ त्यस्तो हुँदैन। जस्तो यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ ट्राफिक रुल्सहरूको फलो गर्नुपर्ने, आफूलाई दिएको लेन चेन्ज गर्दाखेरि पनि ध्यान दिनुपर्ने कुराहरू। यसले चाहिँ यहाँ सबैभन्दा सुरुमा मलाई प्यारलल पार्किङ गर्न लगाएर लिएर गएर सिधै प्यारलल पार्किङ गरिसकेपछि त्यहाँबाट निकालेर लिएर जा, त सर्भिस रोडमा हाल भन्यो। त्यसपछि त उसले राइट जा भन्छ, राइट इन्डिकेटर बाल्नु पऱ्यो। त्यसपछि ट्राफिक रुलको जुन त्यो लाइटहरूको फलो गर्दै त्यसपछि त लेन चेन्ज गर भन्छ। अनि यहाँनिर चाहिँ स्पिड लिमिट भन्ने हुन्छ, कहाँ कति स्पिड भन्ने हुन्छ, कुन एरियामा कति स्पिडमा हिँड्नुपर्ने हुन्छ, ठ्याक्कै त्यो स्पिड लिमिट पनि आफूले क्रस गर्नु भएन। स्टप भनेको ठाउँमा कति टाइम रोक्नु पर्ने त्यो टाइम रोक्नु पनि पऱ्यो। आएका गाडीहरूमा कुन टाइम लिएर हिँड्ने भन्ने ती कुराहरू पनि हेर्नु पऱ्यो।
र त्यसपछि त्यो हुँदै लगभग लगभग तिन चार राउन्ड बाहिरको लगाएर चाहिँ भित्र लिएर आउँछ। भित्र लिएर आइसकेपछि अनि पार्किङ गराउन आउँछ लास्टमा फाइनल्ली। अनि पार्किङ भइसकेपछि चाहिँ ओके भनेर, ल त पास भइस् भनेर चाहिँ त्यसपछि अफिसमा लगेर यो कार्ड दिन्छ। फाइनल रूपमा यो मैले कार्ड प्राप्त गरेँ। अब लाइसेन्सको लागि गइसकेपछि, अफिसमा गइसकेपछि पछि लाइसेन्स आउने हो। हस् साथीहरू, जति पनि साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा कृपया लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै खालका म भिडियोहरू लिएर आउनेछु र मेरो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया भन्ने दिन नभुल्नुहोला। र आगामी दिनहरूमा हजुर कस्तो खालका भिडियोहरूको अपेक्षा गरिराख्नु भएको छ कृपया त्यो पनि कमेन्ट बक्समा छोडिदिनु होला। सोही अनुसारका भिडियोहरू आउनेछन्। हस् त, शुभ दिन, जय नेपाल।